आदरणीय महानुभावहरू, आज म छुट्टै विषयमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। यहाँहरूलाई पनि अचम्म लाग्न सक्छ, धेरैलाई यो कुराको जानकारी नहुन सक्छ र कसैलाई जानकारी पनि हुन सक्छ। म अहिले कपिलवस्तु जिल्लाको बहादुरगञ्जमा रहेको यो पशु मेला अथवा पशु हाट बजारमा छु। यहाँहरूले देख्न सक्नुहुनेछ। अब यहाँ हजारौँ भैँसीहरू यहाँ बिक्री गर्नको लागि राखिएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ। यो मलाई लाग्छ म त्यति जानकार छैन, तर पनि मैले अलिकन अनुमान पनि गर्न सकेको छु, अनुमान गरेको छु। यस ट्रकहरूमा नेपालबाट मात्र होइन, भारतबाट समेत यो ठाउँमा भैँसी बिक्रीको निम्ति, पाडो बिक्रीको निम्ति, पाडाहरू बिक्रीको निम्ति यहाँ ल्याइएको छ। नम्बर लगाइएको छ, किनभने आफ्नो चिन्ह यहाँ बनाइएको छ। मैले यहाँलाई सकेसम्म यो दृश्यलाई मैले कैद गर्ने विचार गरेको छु। आज मसँग मेरो आदरणीय दाजु परशुराम भूषाल पनि सँगै हुनुहुन्छ। हामी आज यहाँ बहादुरगञ्जको यो पशु हाट बजारमा छौँ। यहाँहरूले यहाँ आएर सोमबार लाग्ने हाट बजारमा यहाँहरूले आफ्नो इच्छा अनुसारको आफूलाई चाहिएका राँगापाडाहरू, भैँसीहरू, दुना भैँसीहरू, ब्याउने भैँसीहरू लान सक्नुहुनेछ। यति धेरै सङ्ख्यामा हुनुहुन्छ। मैले यहाँहरूलाई देखाउन गइरहेको छु। यसरी नम्बर लगाइएको छ। यी साना पाडाहरू हुन्। दाजु, मैले केही कुरा सोध्न चाहन्छु। तपाईँ नेपाली बोल्नुहुन्छ? नेपाली जान्नुहुन्न? जान्नुहुन्छ? यो कहाँबाट ल्याएका पाडाहरू हुने नि?
यो इन्डियाबाट लिएर आएको हो।
इन्डियाबाट? ए, इन्डियाबाट ल्याउनु भएको। प्रत्येक सोमबार ल्याउनुहुन्छ?
हो, हामीले लाँदैन, अरू अरू व्यापारीहरूले लान्छ क्या।
व्यापार तपाईँहरू ल्याउनु भयो?
हामीहरू किनेर लिएर जान्छ क्या यहाँबाट।
ए, किनेर लिएर जान्छ?
काठमाडौँ।
यहाँबाट किनेर काठमाडौँ लिएर जानुहुन्छ। तपाईँहरू इन्डियाको व्यापारी हो?
होइन,
नेपाली? नेपाली व्यापारी हो। अनि यो पाडाहरू इन्डियाबाट आउँछ?
त्यहीँबाट आउँछ होला, त्यहीँबाट आउँछ।
हो। एकपटकमा कति खरिद गर्नुहुन्छ?
30वटा 32वटा।
त्यसैको निम्ति यो पाडाहरू के ट्रक ल्याउनु भएको छ? भर्खर किनेर ल्याउनु भयो यसलाई? कति पर्यो यसलाई?
यसलाई पऱ्यो होला 35,000।
35,000। नम्बर लगाउन लाउनु भएको छ, यहाँ रङ लगाउँदै हुनुहुन्छ। यसरी बिक्री गर्ने मान्छे पनि यहीँ हुनुहुन्छ, खरिदकर्ता पनि यहीँ हुनुहुन्छ। यति ठुल्ठुला पाडाहरू छन्। यहाँ देखिरहनु भएको छ। यसरी गन्दै हुनुहुन्छ। हजुर, पाडो बेच्नुभयो के किन्दै हुनुहुन्छ? कुन कुन कौनो बेच्नुभयो? भैँसी बेच्नुभयो? पाडा बेच्नुभयो? कति पार्नुभयो?
कहाँ पार मिली, घाटा लाग्यो।
कति घाटा लाग्यो त? मतलब हजुरले भनेअनुसारको पैसा परेन। कतिमा बेच्नुभयो?
32.5।
25,500?
32.5।
32,500मा। कुन पाडो हो? उता बान्नु भएको छ। यो भैँसी कसको हो?
जसको जसको किनेर राखेको।
ए, किनेर राखिसकेको छ। ए, मान्छे छैन। यसरी देख्न सक्नुहुन्छ यहाँहरूले, यी सबै मान्छेहरू अलि टाढा टाढासम्म हुनुहुन्छ। किन्नुभएको छ, बिक्री गर्नुभएको छ। दाजु, टाढो घुमेर उ त्यो छेउमा आउँछ। यसरी मैले यहाँहरूलाई यो दृश्य देखाइरहेको छु, मेरो क्यामेरामा कैद गरिरहेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ, व्यावसायिक रूपमा भैँसी पालन गरेर बिक्री गर्न यहाँ ल्याइएको छ। यहाँ पनि देख्न सक्नुहुन्छ, यी पैसा गन्दै हुनुहुन्छ, सबै जम्मा हुनुभएको छ। हजुरहरू यो बिक्री गर्न आउनुभएको हो कि किन्न?
किन्न।
कहाँदेखि?
काठमाडौँ।
काठमाडौँबाट आउनुभएको छ दसैँ बजारको लागि। किन्नुभयो? कति किन्नुभयो?
30वटा।
30वटा किन्नुभयो। 30वटा किन्दा कति पर्यो त?
अब सबै अलग अलग हिसाब जोड्नु पर्छ।
जोड्दै जोड्नुपर्छ। अनि दसैँमा नै भ्याइन्छ?
नहीं दियो नहीं तो खोलो।
भ्याइन्छ। एकपटकमा
कड़ा ना है पाओ।
कति जति नाफा हुन्छ अनुमानमा?
1000 नफा पनि हुन्छ, 1000 घाटा पनि हुन्छ, 2000 नफा पनि हुन्छ, 2000 घाटा पनि हुन्छ। यो व्यापारको ग्यारेन्टी छैन।
व्यवसाय हो, ग्यारेन्टी छैन।
हो,
तर यो व्यवसाय कहिलेदेखि गर्नुभयो?
7 साल।
7 वर्षदेखि।
हो, 7 वर्ष।
7 वर्ष। यो ट्रकहरू हजुरहरूले लिनुभयो?
हो, एउटा हाम्रो हो।
तपाईँको हो? घर कहाँ चाहिँ?
इन्डिया।
इन्डियामा। मैले यहाँ धेरैलाई देखेँ, इन्डियामाबाट यहाँ आएर खरिद गरेर काठमाडौँ ल्याएर व्यापार गर्नुहुन्छ। नेपाल सरकारले अहिले काठमाडौँमा जान नदिने, चितवनतिरै यसको बसशाला बनाउने भनेर पनि सुनिन्थ्यो। तपाईँ निर्बाध रूपमा लान पाउनुहुन्छ? तपाईँलाई डिस्टर्ब हुँदैन?
हुन्छ, डिस्टर्ब हुन्छ।
के हुन्छ डिस्टर्ब भन्नुहोस्? पुलिस प्रशासन अथवा कहीँ चाहिँ गाडी रोक्ने, कहीँ चाहिँ कसैलाई पैसा दिनुपर्छ पर्दैन?
होइन होइन होइन, त्यस्तो बाटोमा डिस्टर्ब छैन, छैन, ठिक छ।
छैन, एकदम ठिक छ।
हो, अब
तपाईँले किनेको बिलहरू देखाउनुपर्छ कि के गर्नुपर्छ?
हो, भेटनरी देखाउनु पर्छ।
भेट्ने देखाउनुपर्छ। तपाईँलाई कुनै रोकटोक छैन?
रोकटोक छैन।
कसैलाई घुस दिनुपर्छ? पर्दैन, पर्दैन।
होइन, पर्दैन पर्दैन पर्दैन।
यो व्यवसायबाट तपाईँ अत्यन्तै खुसी हुनुहुन्छ?
ठिक छ।
ठिक छ नि, घर परिवार चलेको छ।
चलेछ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले देखिरहनु भएको छ, यति धेरै भैँसीका पाडाहरू छन्, भैँसीहरू छन्, खास गरी पाडा छन्। अब दसैँ तिहारको पर्व आइरहेको छ। यो मासुको लागि प्रयोग हुन्छ, देख्न सक्नुहुन्छ। यो काठमाडौँमा, खास गरी काठमाडौँमा लिएर गएर बिक्री गर्ने गरिन्छ। खास गरी यहाँका व्यापारीहरू इन्डियाबाट आउनुहुँदो रहेछ, धेरैले यो व्यवसाय गर्नुहुँदो रहेछ। यस्तै रङ लाउनु भएको छ, यसरी नम्बर लगाइएको छ। यहाँ देख्न सक्नुहुन्छ, यसरी नम्बर लगाइएको छ। यता देखिरहनु भएको छ यहाँहरूले, यो बार्गेनिङ भइरहेको छ, यसरी बार्गेनिङ भइरहेको छ। व्यवसायिक रूपमा भैँसी पालन गरेर, व्यावसायिक रूपमा भैँसी पालन गरेर बिक्रीको लागि यो बहादुरगञ्जमा। हजुर के को लागि आउनुभएको?
राँगा किन्न।
राँगा किन्न। कहाँ हो घर?
अरे हो, बहादुर।
यहीँ भन्नाले बहादुरगञ्ज। यो राँगा खरिद गरेर कहाँ लानुहुन्छ?
यहीँ बेचिदिन्छन्।
यहीँ बेच्नुहुन्छ? कति जति पर्छ त राँगोलाई?
अब हेरी हेरी हो,
हेरी हेरी छ। सबभन्दा ठुलो राँगोलाई कति पर्छ होला?
त्यही 35-40 हजार।
35-40 हजारसम्म पर्दो रहेछ एउटा राँगोलाई। यो राँगाहरू 35-40 हजारसम्म पर्दो रहेछ, हेरी हेरी छ। यहाँहरूले देखिरहनु भएको छ। यसरी चाहिँ राँगा ल्याइएको छ, भैँसी ल्याइएको छ र बिक्री गर्नको लागि राखिएको छ र खरिद गर्ने पनि यहाँ जम्मा हुनुभएको छ। यो भैँसी हजुरको कति भन्नुभएको छ?
60,000।
60,000 भन्नुभएको छ।
नहीं, नेपाली।
60,000 नेपाली भन्नुभएको छ। यो ब्याउने छ कि
ना ना बहन, नहीं बियानी।
यो ब्याउँदैन
अभी नहीं बियानी, अभी दो दांत ही।
भन्नाले?
दो दांत।
अभी यो बिहा है ना।
बिहा छैन, ब्याउने अथवा भर्खरको पाडी हो।
हाँ हाँ,
कति वर्षको भयो? कति वर्षको भयो?
2.5 वर्ष को।
2.5 वर्षको भयो। यो राँगो लाछ? लाछैन।
अभी बढ़ी रात रही घर पर रंगा बहन पर एक रोज उठी रही तो दिखाई नहीं पाए।
हजुर, यो 60,000 भन्नुभएको छ। के यसको कुन जातको भनिन्छ? यसलाई के जात भनिन्छ? कुन जात? यो कुन जातको भैँसी?
मनराजी।
मुर्रा?
मनराजी।
मनराजी? यी पाडाहरू एउटै घरका हुन्?
एउटै।
यहाँ खींच ले जाए फोटो खूब बढ़िया तैयार
कसको? तपाईँ आफ्नो हो सबै? कतिवटा छ?
खींचे जाए हजूर।
कतिवटा छ?
अब हम तो नहीं गिने हजूर, कितना भी देख ले जो हमें मालूम हो जाए।
किनेको कि बिक्री गर्न ल्याएको?
ये तो बिक्री करे का है हजूर।
बिक्री गर्न ल्याएको?
हाँ
कतिवटा छ भनेर त तपाईँलाई थाहा होला नि त।
अब हजूर हम कई ठो का बताइए अंदर का है इनको।
उहाँ खरिद्न आउनुभयो हो?
कहाँ है वो?
यसरी पाडाहरू बिक्रीको निम्ति खास गरी यहाँ छलफल भइरहेको छ। यसरी चाहिँ आफ्ना पाडाहरूलाई छेकेर राख्नुभएको छ। व्यापारीहरू पनि मोल मोलाई गर्नुभएको छ खरिद गर्नको निम्ति। यो भैँसी ब्याएको बेच्ने हो?
थारा हो के मासुको लागि प्रयोग हुन्छ? ए यो भैँसी अब कति बेत ब्यायो? एक बेत ब्यायो, त्यसपछि बिउनी ब्याएन। अनि यसको लागि यो मासुको निम्ति बेच्न ल्याइएको छ। कति भन्नुभएको छ यसलाई? कति हजार भन्नुभएको छ?
62,000।
62,000 भन्नुभएको छ, कसैले किनेको छैन।
62,000 मांगी थे, बेचे का है।
62,000। यसरी यो दुनु ब्याएको दुनु खास गरी यो दसैँ तिहारको सिजन भएको हुनाले यो खास गरी धेरै जसो पाडाहरूको बिक्रीको निम्ति यहाँ ल्याइएको छ। एक किसिमको मेला लागे जस्तै छ, देख्न सक्नुहुन्छ। धेरै ठुलो एरियामा टडकहरूलाई व्यवस्थित गरिएको छ। अब खरिद गरिसकेपछि बेलुकीसम्म लब लब सबै बिक्री हुन्छन्। अनि त्यसपछि आफ्नो ठाउँमा लिएर गइन्छ। आदरणीय महानुभावहरू, यहाँहरूलाई मैले आज कपिलवस्तु जिल्लाको बहादुरगञ्जमा रहेको यस मैदानमा यहाँहरूलाई पशु हाट बजारको विषयमा छोटो जानकारी दिने प्रयास गरेँ। यहाँहरूलाई यदि व्यावसायिक रूपमा भैँसी पाल्ने इच्छा छ भने सोमबारको दिन यहाँ आएर यहाँहरूले भैँसी पाडाहरू खरिद गर्न सक्नुहुनेछ। कुन जातको कस्तो भैँसी चाहिएको हो त्यो यहाँहरूले खरिद गर्न सक्नुहुनेछ। त्यही भन्दै यो आज छुट्टै विषयमा राखिएको यो सानो भिडियोबाट ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय किसान।